अहिले चाहिँ हामी अनामनगर जस्ट पछाडिपट्टि छौँ। अहिले चाहिँ हामी ठ्याक्कै धोबी खोलाको किनारमा छौँ। हामी चाहिँ अब अहिले धोबी खोलाको नजिक छौँ। खोलाको किनारे किनारे हिँडिरहेको। भाइरल घर चाहिँ यही हो है, यो भत्काएको। मिडियामा एकदम भाइरल भएको घर चाहिँ यो हो है पारीको। ठ्याक्कै यो पुल छ, पुलको छेउमा छौँ। अनि हामी चाहिँ अझै तलतिर जाँदैछौँ के वारी जाने कि वारी वारी जाने? हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनुवार। अनि अहिले चाहिँ हामी अनामनगर जस्ट पछाडिपट्टि छौँ र अहिले चाहिँ हामी धोबी खोलाको किनार किनार डोजरले भत्काएको सुकुम्बासी बस्ती छेउतिर छौँ। अनि यहाँ चाहिँ आज के के कता कता भत्किया छ भन्ने हिसाबले हामी यहाँ आइपुगेको छौँ। यहाँ चाहिँ यस्तो भत्काएको छ। ल गाइस, यस्तरी भत्काएको छ यहाँ। र त्यो घरको चाहिँ तिनवटा घर चाहिँ बाँकी छ अनि सबै अरू चाहिँ भत्काइसकेको छ। अनि अहिले चाहिँ हामी अगाडि जान्छौँ, कहाँ कहाँ आज कुन कुन ठाउँ भत्काएको छ त्यो ठाउँमा हेर्न जान्छौँ नेक्स्ट टाइम। ल गाइस, अहिले चाहिँ हामी यो ठ्याक्कै धोबी खोला अनामनगर भन्छ यसलाई, अनामनगर पछाडि धोबी खोलानिर छौँ।
अनामनगर पछाडि
यो सुकुम्बासी बस्तीमा यो अस्ति भत्काएको ठाउँमा यहाँ पुरा तहस नहस छ। अनि यहाँ चाहिँ पुरा माथिदेखि तलसम्म भत्काएको छ। अनि यो चाहिँ घर बाँकी छ गाइस। यो चाहिँ घर किन बाँकी रह्यो भन्ने कुरो थाहा भएन, किनभने चाहिँ हामीले अन्दाज गर्दाखेरि यो डोजरले चाहिँ माथि भत्काउने अलिक गाह्रो पर्ने भएर रहेको होला। यो चाहिँ लामो बङ्गाला बिचमा सडकमै छ, अरू चाहिँ तहस नहस भएको छ। यस्तो छ गाइस, पुरा यो घर चाहिँ तहस नहस भएको अवस्था छ। ल गाइस, यो चाहिँ भद्रकुमारी घलेको सदन परिसर हो। यहाँ चाहिँ सुरुको दिनमा यहाँ भत्काएको थियो भने चाहिँ यहाँ एउटा गुम्बा छ यो बिचमा, त्यो गुम्बा चाहिँ बाँकी रहेको छ। सबैले यो गुम्बा किन राखेको भन्ने जनचासो छ। यो चाहिँ हामीलाई पनि थाहा भएन। आज चाहिँ यहाँ हामी घुम्न आएको यस्तो देखियो। र यो बाटोको सडकमा दुईवटा घर चाहिँ बाँकी छ गाइस। गाइस अहिले चाहिँ हामी ठ्याक्कै धोबी खोलाको किनारमा छौँ। अनि धोबी खोलाको किनारै किनार हिँडिरहेको छौँ। यहाँ यस्तो छ। अहिले चाहिँ हामी यता खोला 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 हिँड्दैछौँ। खोलाको किनारमा गाडी दौडिरहेको हुन्छ यसरी। ल गाइस, हामी चाहिँ अब अहिले धोबी खोला नजिक छौँ। खोलाको किनारै किनारै हिँडिरहेको छौँ। अनि यता चाहिँ गाडीहरू कुदिरहेको छ। अनि खोला
भाइरल घर उयो रहेछ ऊ।
ए ल गाइस, भाइरल घर चाहिँ यही हो है, यो भत्काएको। अनि यो डोजरले चाहिँ यति हाने रहेछ। आज चाहिँ हामी कहाँ आयौँ भने चाहिँ यो भत्किएको घर, भाइरल घर अनामनगरनिर कहाँनिर छ आठतले घर भनेको सही ठाउँमा हामी आइपुगेका छौँ। अनि यति लामो अन्सला बङ्गाल छ यो। अनि डोजरले चाहिँ आधी भत्काएर गएको अवस्था छ। ठ्याक्कै धोबीको किनारमै छ यो।
यो त सस्यो नि, किन नभत्काएको?
यो घर
उठाएर फुटाइदिएर अनि भयो। तल तल
सिसा सिसा फुटाएको छ गएको छ। मिडियामा एकदम भाइरल भएको घर चाहिँ यो हो है पारीको। अनि यहाँ चाहिँ डोजरले हानेर टुक्रा टुक्रा पारेको अवस्था छ। हामी यहीँनिर छौँ। अनि अहिले चाहिँ अझै कता कता छ के के छ भन्ने कुरो हामी हेर्न जाँदैछौँ। खोला खोला जाँदैछौँ हामी। कुन कुन ठाउँमा सुकुम्बासीको बस्तीहरू उजाड भएको छ, हामी त्यही त्यही ठाउँको लागि हेर्नको लागि हिँडेको अवस्था। अनि यो पारीको चाहिँ सबै जानेवाला छ है गाइस, यो पारीको चाहिँ सबै। अनि यस्ता वारी चाहिँ यस्तो छ है, सायद अहिलेको सरकारले पारीको पनि यस्तै बनाउने सोच होला। अनि मापदण्ड नपुगेको अवस्थाले यस्तरी बनाएको होला। यस्तो छ है। पारी जाने कि वारी वारी जाने?
खोला खोला किनारै किनारै हिँडिरहेछौँ। अनि यो बाटो चाहिँ कहाँ निस्किन्छ भन्ने थाहा छैन है। अनि यो खोलाको वरिपरि चाहिँ पुल सबै घर आएर भत्काएको छ है। अनि हामी यो कता कता भत्किएर रहेछ भन्ने हिसाबले हामी चाहिँ हेर्न हिँडेको। अनि अहिले चाहिँ खोलाको तिरतिरमा छौँ। अनि यता यता ठुल्ठुलो बिल्डिङहरू छ हो, यो बिल्डिङ पनि जाने होला। ल है गाइस, आजको भ्लग चाहिँ सुकुम्बासीको रहेको छ है गाइस। अहिले चाहिँ यो आनन्द नगर, यो पुलदेखि यता चाहिँ ठ्याक्कै आनन्द नगर पर्छ। हामी यहाँ छेउ आसपासमा छौँ र अहिले चाहिँ यो पुल ब्रिजमै छौँ है गाइस। एकदम सुन्दर राम्रो पुल बनाएको छ यहाँ। हामी चाहिँ पुल मुनिबाट छिर्दैछौँ खोला खोला जानेको लागि, कता कता जान्छौँ आज। यो चाहिँ पुल मुनिको दृश्य है साथी हो। यहाँ पुल यस्तो छ। यो चाहिँ आनन्दनगरको पुल पर्यो, पुल हो। अनि ब्याकग्राउन्डमा यस्तो देखिन्छ, अनि सरर यस्तो यस्तो देखिन्छ। यो धोबी खोलामा पर्छ है। अहिले चाहिँ हामी यहाँ ठ्याक्कै पुल चढेर आएको अवस्था छ। लगायत अहिले चाहिँ हामी ठ्याक्कै यो पुल छ, पुलको छेउमा छौँ। अनि हामी चाहिँ अझै तलतिर जाँदैछौँ। के के देखिन्छ आज भनेर हिँड्दैछौँ गाइस। एकदम गाड बाटो एकदम व्यस्त रहन्छ यो सडक चाहिँ एकदम व्यस्त, गाडी कुदेको कुदेको रहन्छ नि त। अनि त्यही भएर पनि होला यो बाटो ठुलो बनाउनुको लागि है। अहिले चाहिँ धोबी खोलाको किनारै किनारै हिँडेका छौँ हामी। अनि आज चाहिँ सहर बजारभित्रको भ्लग यहाँहरूको माझमा उपस्थित गर्न गइरहेछौँ। खोला खोला हिँड्दैछौँ। हामी चाहिँ ठ्याक्कै अहिले आनन्दनगरमा छौँ, त्योभन्दा पछाडिपट्टि यता तलतिरपट्टि। अनि अहिले चाहिँ हामी यो बाटो जाँदैछौँ। अनि आज चाहिँ हामी पुरा सहर सहरको मात्रै ल्याउँदैछौँ। यताको चाहिँ आउने बाटो यो हो। मेरो अगाडि अगाडि दाइ हिँड्नु भएको छ। ल गाइस, अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ।
पारा यो
के पाराको
सुकुम्बासी भत्काएको यता, सुकुम्बासी भत्काएको यता पारा यो
यतापट्टि पाराको पनि घुम्ने त हामी पनि एकछिन यो पाराको पनि घुम्छ गाइस। अहिले चाहिँ हामी यहाँ त्यो के ठाउँ भन्छ दाइ? को दाइ के ठाउँ भन्छ अरे यसलाई?
युएन पारा।
अनि कता जान्छ खै?
ओ पानी
ल गाइस, अहिले चाहिँ हामी के के खोला हो दाइ? अहिले चाहिँ बागमती पुल
बागमती मनरा हो, उता मिचेर आयो।
मनारा, यता चाहिँ मनारा पर्छ। अनि हामी चाहिँ बागमती किनारमा छौँ गाइस। अनि यहाँ चाहिँ अहिले युनियन पार्क भन्ने ठाउँमा पनि भिजिट गर्ने ठाउँ कस्तो छ। अनि यो ठाउँ चाहिँ व्यस्तताको ठाउँ, व्यस्त ठाउँ पर्ने ठाउँ। त्यो खोला बागमती खोला बगिरहेको छ यतातिर भनेपछि त्यहाँ माथि चाहिँ मनारा सुकुम्बासी बस्ती माथितिर पर्छ। हामी त्यहाँ पनि जानेछौँ। र अहिले चाहिँ हामी यो पार्कमा थोरै भिजिट गर्न चाहिँ घुम्नेछौँ है, के कस्तो छ भन्ने कुरो। आजको मेरो भ्लग चाहिँ विशेष गरेर सहरी क्षेत्रभित्रकै छ, राजधानीभित्रको। र आज चाहिँ हामी विभिन्न ठाउँमा सुकुम्बासी बस्ती भत्काउने टहराहरूदेखि लिएर कुना कुना पुगेर हामी चाहिँ आजको भिडियो बनाउने सोच्दछौँ। र आजको भिडियो चाहिँ खास राजधानीभित्रको रहेछ गाइस। अनि अहिले चाहिँ हामी यहाँ एउटा घनाघोर जङ्गलभित्र आइपुगेका छौँ।
अवस्था छ। अनि हामी चाहिँ यहाँबाट आएको हो। अनि यो चाहिँ सर यो यहाँ आइपुग्यो। अनि के छ त, घुम्ने ठाउँ छ त्यहाँ? ल गाइस, अहिले चाहिँ हामी यहाँ पार्कमा घुम्ने क्रममा आएको। यस्तो छ यहाँको घनाघोर जङ्गलभित्र छौँ है खनाल सर र म। अनि यता चाहिँ क्रिकेट खेलाडी पनि छन्। अनि एकदम शीतल ठाउँ छ। आज चाहिँ मैले तपाईँहरूलाई आफ्नै सहर बजारभित्रको कुना काप्चाको अनि एउटा उजाडिएको सुकुम्बासीभित्रको भ्लग रहनेछ आजको विशेष गरेर। अनि अहिले चाहिँ यो ठ्याक्कै बागमती किनारमा रहेको एउटा वन जङ्गल लिलियन पार्क भन्ने ठाउँमा छौँ। यो पार्क चाहिँ कस्तो छ भन्ने कुरो म पनि पहिलोचोटि आएको हुनाले अहिले पुरा उजागर गर्न सक्दिनँ, म हेरेपछि मात्रै अहिले भन्छु।
भर्खर बन्दैछ।
अहिले भर्खर बन्दै अहिले यस्तो छ यहाँतिर भनेपछि हामी चाहिँ आयौँ यतातिरबाट। यस्तो छ। अनि घनाघोर जङ्गल छ, जङ्गलको बिचमा रहेको छ। ल साथी हो, आज चाहिँ हामी कुन कुन कुरामा जान्छौँ है। अनि यो त केही छैन त, उजाड उजाड छ त खनाल सर, केही छैन त। अनि आज चाहिँ यो
अलिक पर भए जस्तो लाग्यो, पर भए जस्तो लाग्यो।
ल गाइस, यहाँ चाहिँ प्रायः जसो क्रिकेट खेल्ने मात्रै जस्तो देखियो। घनाघोर जङ्गल छ यता सबै यस्तो। यो जङ्गलमा हाम्रो दाइले घुमाउन भनेर ल्याउनु भयो। त्यो जङ्गलमा के छ त आज भन्ने कुरो चासो छ मलाई। छैन केही पनि, उता जङ्गल मात्रै छ त। ल गाइस, अहिले चाहिँ जङ्गल मात्रै देखियो, खासै केही छैन यहाँ है।
फर्किँदा उतै।